एकै ठाउँ भए त फेरि एकताको त आवश्यकतै परेको थिएन नि। दुईतिर तिनतिर बाँडिएकाहरूलाई नै एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर, केपी एकातिर हुनुभयो। अब पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा मैले राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेको छ। र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूलाई धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अरूलाई भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेको छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ मलाई।